बोल्नेहरू चाहिँ को बिचमा कुनै प्रकारको समझदारी छैन भन्ने छैन। तपाईँको नेकपा भित्रका पनि एकदमै वरिष्ठ कमरेड सोनम साथी जस्ता मान्छे पनि तपाईँको चाहिँ नि अहिले चाहिँ नि सडकमा आन्दोलनकारीहरूको साथमा देखा परेका छन्। तपाईँको हिजो जनयुद्धको लागि लडेका नारायण शर्मा जस्ता मान्छेहरू पनि जनयुद्धको लागि देखा परे, अहिलेको जनआन्दोलनको लागि अहिले चाहिँ तपाईँको चाहिँ तत्पर भएर देखा परेका छन्। र यस्तो प्रकारको वातावरण छ। तपाईँको नेत्रविक्रम चन्दहरूले जुन काम गरे नि, जस्तो नेत्रविक्रम चन्दहरूले त यो अस्तिको जुन बन्द छ त्यो त बडा शान्तिपूर्ण थियो नि। सरकारले उनीहरूलाई, उनीहरूको पार्टीलाई प्रतिबन्ध लगायो, उनीहरूका कार्यकर्तालाई जथाभावी थुन्यो र त्यसमा एकजनालाई मार्यो। अब मान्छे मारिसकेपछि त पार्टीले बन्द गर्नु त स्वाभाविक छ, हामीले पनि त्यसलाई नैतिक समर्थन गऱ्यौँ। मान्छे हत्या गर्न थालेपछि त त्यो त एउटा नेपालीको छोराको हत्या हो नि, होइन हो। त्यसो भएको हुनाले त्यो हत्याको विरुद्ध पुरा देश नेत्रविक्रमको पक्षमा गयो र सरकारी वाहनहरू केही सरकारले प्रायोजित रूपमा चलाएका, सरकारी गुन्डाहरूले चलाएका केही सर्टेन यातायात बाहेक नत्र देश पूर्णतया बन्द भयो। आन्दोलन सशक्त रूपमा देखा पर्यो र त्यसमा चाहिँ हत्याको विरुद्ध पुरा राष्ट्र एकीकृत भएर देखा पर्यो। र हामीले चाहिँ नेत्रविक्रमलाई तिमीले खालि एउटा काम गर्नु हुँदैन, त्यो हो फेरि जनयुद्ध गर्नु हुँदैन, अर्को सेना ल्याउनु हुँदैन, तिमीले सेना नल्याऊ, बाँकी तिमीले उठाएका कुरा राष्ट्रलाई धोका दिएपछि, राष्ट्रका नदी नाला जति चाहिँ तपाईँको चाहिँ विदेशीलाई सुम्पेपछि, हिजो काङ्ग्रेस सरकारले सुम्प्यो, अहिले एमाले चाहिँ तपाईँको यो केपी ओलीहरूले अपर तपाईँको के अरे यो कोशी अरुण भनौँ न त्यो सुम्पे भनेपछि यसबाट के देखियो त भन्दाखेरि नदी नाला यिनीहरूले बेचिहाल्ने। नेपाल एउटा चाहिँ तपाईँको नेपाल एउटा चाहिँ सार्कको अध्यक्ष हो, सार्कको चाहिँ सम्मेलन कता हरायो कता हरायो, अर्कै चाहिँ यहाँ यो इन्डियनहरूको छातामुनि एउटा के ब्रेक्जिट केमा लागेका छन् यिनीहरू। र त्यति मात्रै नभएर यिनीहरूले के गर्यो भन्दाखेरि इन्डो पेसिफिक तपाईँको स्ट्राटेजीको सेन्टरै नेपालमा बनाउने, नेपालमा चाहिँ सबै गर्ने भनेपछि त अब अहिले इन्डिया र चाइना, इन्डियाबाट एउटा डेलिगेसन चाइना पुगेको छ। तपाईँको उनीहरूले के गरिराखेका छन् भन्दाखेरि इन्डिया र चाइना मिलेर भोलि चाहिँ नेपालमा चाहिँ तपाईँको नाकाबन्दी लगाउलान् भन्ने अवस्था सिर्जना भइसक्यो यहाँ। यदि हामी चाहिँ पुरै अमेरिकनकै पोल्टा जाने हो, यहाँ चाहिँ नि तपाईँ इन्डो पेसिफिक स्ट्राटेजीको यहाँ चाहिँ हेडक्वार्टर बन्ने हो र चाइना र इन्डियाको चाहिँ आन्तरिक मामलामा चाहिँ नि अन्तर्राष्ट्रिय शक्तिले खेल्ने अवस्था सिर्जना भयो भने उनीहरूले हामीलाई प्रति नाकाबन्दी लाउँछ कि लाउँदैन? त्यस्तो प्रकारको स्थिति छ। अर्कोतिर के छ, चाइनाले चाहिँ तपाईँको लिपुलेखको चाहिँ सम्झौताको यदि इन्डियाले नेपालले लिखित रूपमा नेपालको परराष्ट्र मन्त्रालयले विरोध गर्छ भने हामी त्यसलाई चाहिँ खारिज गर्न तत्पर छौँ भनेर उनीहरूको उपमन्त्रीले आएर यहाँ भनिसकेपछि पनि अहिले यहाँको परराष्ट्र मन्त्रालयले त्यो लेखेर दिँदैन। यस्तो छ नि यिनीहरूको राष्ट्रघात, हरेक कुरामा यिनीहरूको राष्ट्रघात देखिन्छ, राष्ट्रप्रति बेइमानी गरेको देखिन्छ, विचारधाराप्रति बेइमानी गरेको देखिन्छ, देशप्रति बेइमानी गरेको देखिन्छ। प्रधानमन्त्री जहाँ जान्छन् त्यता भ्रष्टाचार मात्रै देखिन्छ। 66 अर्बको त्यो तपाईँको अहिले त्यो जुन ऊ भइराखेको छ नि, एउटा रकेट उडाउने फ्रान्सबाट र एउटा चाहिँ फ्रान्सबाट प्रेस किन्ने भन्ने, त्यसमा उहाँले नेपाललाई धरोटी राखेर त्यहाँ उहाँले कति अरब रुपियाँ खाने हो। अब यहाँ मैले त भन्नै पर्दैन, तपाईँ पहिल्यै चाहिँ नि मिडियामै आइसक्यो प्रधानमन्त्रीले यसमा चाहिँ यति अरब कमिसन पाउनेवाला हुनुहुन्छ भनेर। फेरि अरूले पनि लेख्नु पर्दैन, तपाईँको नेकपाकै समर्थक पत्रिकाको ब्यानरमा चाहिँ के भनेर आयो भन्दाखेरि रसियनहरूलाई चाहिँ रकेट बनाउन दिने भनेर चाहिँ प्रचण्डजी लाग्नुभएको होइन, फ्रेन्चहरूलाई दिने भनेर केपी ओली लाग्नुभयो। दुईटाको बिचको झगडाले गर्दाखेरि यो अहिले चाहिँ नि लेनदेनको कुरा अगाडि आयो होइन, यो शासनमा सहभागिताको कुरा अगाडि आयो, प्रचण्डलाई ह्यान्डओभर गर्ने कुरा त्यसरी आएको भनेर तपाईँको शासक दलकै पत्रिकाले लेखेका छन्। त्यसैले यो कुनै हामीले बनावटी रूपमा कुनै हामीले आफूले पाएनौँ, आफू जान पाएनौँ भनेर तपाईँको कुनै प्रकारको त्यस्तो केही कारणले यस्तो कुरा गरिएको पनि छैन। राष्ट्रको हितमा अब मौन बसियो भने यो राष्ट्रको अस्तित्व समाप्त हुन्छ भनेर म त अगाडि आएको छु र अरू मान्छे।
मान्छेहरू कतिपय अरू धेरै जसो सामाजिक अभियन्ताहरू अगाडि छन् अहिले र तर त्यसमा कतिपय भेस्टेड इन्ट्रेस्ट भएका, केही स्वार्थ भएका अन्तर्राष्ट्रिय शक्तिहरूका तपाईँको चाहिँ नि लागि काम गर्नेहरू पनि अगाडि आएका हुन सक्छन्। तर यो कुरा चाहिँ एकै दिन एकै रात तुरुन्तै एक घन्टाभित्र सबै कुराको छिनोफानो हुँदैन। तपाईँको चाहिँ नि पञ्चायतलाई ढाल्न पनि 30 वर्ष लाग्यो र त्यसरी गएर चाहिँ तपाईँको अरू अरू कुनै पनि कुरा हुनका लागि समय लाग्छ। समय
कैली सर, यति कुरा राख्दै गर्दाखेरि नै धेरै मान्छेहरूले के आशंका गरेका छन् भने नेपालको वर्तमान सरकार जुन बाटो हिँडिरहेको छ, यो बाटो हिँडाउने कुरामा स्वयं इन्डियाले पनि प्रेरित गरिरहेको छ। मानिसहरू यो कुरा पनि भनिरहेका छन्। यसमा कतिको सत्यता देख्नुहुन्छ? जस्तो छिमेकीहरूसँगको सम्बन्धलाई बिगारेर यो चाहिँ पश्चिमा धारमा चाहिँ बगेको छ, यो नेपालका लागि र नेपालको परराष्ट्र नीति र नेपालको असंलग्न नीतिभन्दा विरुद्धको कुरा हो भनेर तपाईँले अरू विश्लेषकहरूले बजारमा राजनीतिक वृत्तमा चर्चा ल्याइरहँदाखेरि एक थरी विश्लेषण यस्तो पनि आएको छ कि यो सरकारलाई पश्चिमी धारमा बग्न दबाब दिने काम फेरि इन्डियाले नै गरिरहेको छ भन्ने मान्छेहरूले त्यो खालको कोणबाट पनि गरेका छन्।
होइन, त्यसमा सत्यता हुन सक्छ, तर हामीले रेसिस्ट गर्नु पर्यो नि।
तपाईँ के भन्नुहुन्छ?
इन्डियाले हामीलाई चाहिँ वेस्टतिर लाग भन्यो भने वेस्टतिर लाग्ने, चाइनातिर लाग भने चाइनातिर लाग्ने होइन नि। हाम्रो राष्ट्रिय आवश्यकता के छ, हामीले के गर्दाखेरि हाम्रो राष्ट्रको एउटा प्रतिष्ठा रहन्छ होइन। इन्डियनहरूले त यहाँ पहिले के गरेका थिए, यहाँ त उत्तरमा चेकपोस्ट राखेका थिए, सबै नदी नाला लिन खोजेका थिए र पुरै नेपाललाई चाहिँ उनीहरूको आफ्नो अम्ब्रेलामा राख्न खोजेका थिए। हिजो यहाँ चाहिँ जुन अवस्था थियो त्यो अवस्थाबाट बिस्तारै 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 नेपाललाई एउटा खास गरी महाराजा महेन्द्रको समयमा नेपाल एउटा बिस्तारै एउटा चाहिँ आफ्नो स्वाधीनता, आफ्नो स्वतन्त्रता, आफ्नो हैसियत र आफ्नो एउटा हैकम चाहिँ नि निर्माण गर्दै आयो नेपालले। र त्यसमा नेपाललाई खास गरी चीनमा चाहिँ माओ सेतुङ हुँदाको चीनले ठुलो सकारात्मक सहयोग गर्यो। त्यति बेला चाहिँ तपाईँको असंलग्न आन्दोलनका कतिपय नेताहरूले पनि नेपाललाई सहयोग गरे र त्यति मात्रै नभएर रसियनहरू, अमेरिकनहरू, विभिन्न प्रकारका अन्तर्राष्ट्रिय शक्तिहरूले पनि नेपाललाई सहयोग गरेका थिए। अहिले पनि हामीले सहयोग लिन सक्छौँ, उनीहरूको संवेदनशीलतालाई पनि हामीले बुझेर काम गऱ्यौँ भने। अब यहाँ के भएको छ भन्दाखेरि तपाईँले अघि जुन प्रश्न गर्नुभयो, दिल्लीमा भएको 12 बुँदेपछि यहाँ धेरै कुरा चाहिँ तपाईँको के गर्छ भन्दाखेरि इन्डियाले निर्णय गर्ने गरेको छ। इन्डियाको इन्फ्लुएन्समा धेरै कुराहरू हुने गरेका छन्। जस्तो अहिले चाहिँ नि यहाँ कुनै नेपालको हितमा केही पनि हुँदैन। तपाईँको यिनीहरू चाहिँ नेपालको सेनाईलाई पनि विघटन गर्ने किसिमको यिनीहरूको दाउ छ। तपाईँको नेपालको चाहिँ नि तपाईँको भूगोललाई विघटन गर्ने किसिमको चाहिँ तपाईँको त सङ्घीयता भनेको के हो? अहिले सङ्घीयतालाई कसरी मान्छेले व्याख्या गरिरहेका छन्? इतिहासको आधारमा त कुनै सङ्घीय राज्य बनेको छैन। तपाईँको चाहिँ पुरानो राज्य जुन पृथ्वीनारायण शाहभन्दा अगाडि नेपाल कस्तो थियो त्यो आधारमा त अहिले नेपाल त पुनर्गठन त गरिएन नि। यो सङ्घीयता त कसरी भयो भन्दाखेरि कुनै एउटा अन्तर्राष्ट्रिय शक्तिले कुनै टेबलमा कोरे आधारमा उनीहरूले त अझ इन्डियनहरूले के गर्न खोजिरहेको थियो, पुरै चाहिँ तपाईँको तराई एउटा एक प्रदेश एक मधेस बनाएर उतातिर तान्ने चाहिँ उनीहरूको चाहिँ त डिजाइन त 2000 सिक्किम काण्डपछि त लगातार यो डिजाइन हो नि इन्डियनहरूको। यो कुरा त रका चाहिँ नि डाइरेक्टरहरूले लेखेका किताब बजारमा उपलब्ध छन्, हेर्नुहोस्। र उनीहरूको त्यो डिजाइन हो र उनीहरूको डिजाइनमा यो सबै कामहरू भयो। त्यो कुरामा केही ठाउँमा काटछाँट भयो, जस्तो सुदूरपश्चिमाञ्चलमा तपाईँको चाहिँ नि अखण्ड सुदूरपश्चिम बन्यो, त्यो उनीहरूले इन्डियनहरूको त्यहाँ टाउको दुखाइ छ। यस्ता कतिपय कुराहरूमा चाहिँ इन्डियनहरूले चाहिँ तपाईँको नेपालको एउटा चाहिँ नि यो पछिल्लो संविधान बन्दाखेरि केही कुराहरू उनीहरूको कुरा त्यहाँ उनीहरूलाई चित्त नबुझ्ने कुरा भएपछि उनीहरूले के गरे त नाकाबन्दी लगाएका हुन्। यो मोदीले नै नाकाबन्दी लगाएको हो नि, नेपालमा नाकाबन्दी लगायो। उसले आफ्ना चाहिँ त्यो 2 नम्बर प्रदेशका अहिलेका भनौँ न ती कतिपय मधेसी पार्टीहरूलाई पारी लगेर उनीहरूलाई उभ्याइदिने मात्रै र काम सबै इन्डियनहरूको डिजाइनमा रहले आफूले गरे हो पछाडि काम र अझ बिएसएफले गरेको हो भनौँ न त्यो नाकाबन्दी। त्यस्तो प्रकारको नाकाबन्दी यहाँ गरिएको थियो। अहिले पनि इन्डियनहरूले नेपाललाई चाहिँ नि इन्डियन ब्युरोक्रेसीले तपाईँले शङ्का गरे जस्तो त्यस्तो हुनसक्छ।